दर्शकबिन, पछिल्लो समय सबैको नजरमा पर्दै गरेको जोडी हो अरिबी जोडी, अभि अनि अरी। उनीहरू एकअर्कालाई असाध्यै माया गर्दछन्। केटा पक्षको परिवारले भने यो जोडीलाई स्वीकारेको छैन, केटी पक्षले भने सजिलै स्वीकारेको छ।
मेरो चाहना मेरो हर खुसी तिमीसँगै काट्न पाऊँ, मेरो भएर यो जिन्दगी तिमीसँगै बाँच्न पाऊँ।
जन्म जन्म सँगै जिउने बाचाको साथमा परिवारले अस्वीकार गरे पनि दुवैजना भागिसके पछाडि अभिले अरीको सिउँदोमा सिन्दुर हालिदिएका थिए।
त्यस्तो खासै केही होइन, हामी जति सक्दो फ्यामिलीसँग बस्न चाहन्छौँ, हामी पनि आफ्नो जोइन्ट फ्यामिली बनाउन चाहन्छौँ। त्यसैले त्यसो नराम्रो नसोचिदिनु, हाम्रो पनि दुःख आफ्नो ठाउँमा छ, हामीले सबैलाई भन्न त सक्दैनौँ। त्यसैले माया गरिदिइराख्नु, अझै सक्नुहुन्छ भने अझै नै माया गर्नु।
उसलाई अहिले भगाएँ पछि छोड्छु भनेर ल्याएन, मैले सधैँ उसँगै बस्छु, जुन पनि सिचुएसनमा उबाट टाढा जाँदिनँ भनेर लिएको होइन। अब इफ जस्तो सिचुएसन आज चाहे दुःखै जस्तो दुःख परोस् म उसँगै हुन्छु, छुट्टिँदिनँ। तपाईँहरू धेरैले भन्नुभएको छ उसँग छुट्टिन्छ पछि बस्दैन, तर ओके यो एउटा कुरा याद गरेर राख्नु, म चाहे जस्तो नै सिचुएसन होस् उसँग ऊबाट म कहिले पनि टाढा जाँदिनँ।
दर्शकवृन्द, हजुरहरू समक्ष यो सुन्दर जोडीको प्रेम कथा प्रस्तुत गर्दैछौँ। यो अङ्क तपाईहरूलाई कस्तो लाग्छ, प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। Umang TV, a bunch of entertainment. दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म पारस पटराई। र पछिल्लो समयमा धेरै चर्चाको शिखरमा पुग्नु त भएको छैन, तर केही चर्चाको शिखरमा पुग्दै गरेका दुईजना प्रेमिल जोडीको साथमा छु आजको कार्यक्रममा। म यति बेला शङ्कर पार्कमा बसिरहँदाखेरि पक्कै पनि आजको कार्यक्रममा मिठो कुराकानी गर्नेछु, प्रेमका कुराकानी गर्नेछु। सबैभन्दा पहिला हाम्रो प्रेमिल जोडी हुनुहुन्छ, एकजना अभि हुनुहुन्छ, एकजना अनि होइन, अरी होइन, दुवैजनालाई स्वागत गर्न चाहन्छु।
अरी
Thank you.
thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
पछिल्लो समयमा त अलिकति थोरै भाइरल भएको होइन, मतलब फोनहरू कतिको आउँछ भाइरल भइसके पछाडिको तपाईँको जीवन अलिकति के छ, थोरै भनिदिनुहोस् न।
हजुर, भाइरल भइसकेपछि चाहिँ को जोडी चाहिँ हाम्रो नम्बरहरू खै कता कताबाट पाउने हो, अनि एकदमै धेरै फोनहरू आउने, अननोन नम्बरबाट फोन आउने हुन्छ, अनि उठाउँदाखेरि नि अब को हो को नामै नसोधी बोलिरहनु पर्ने हुन्छ क्या।
भनेपछि कतिको फोन उठाउनु भयो अहिलेसम्म, भ्याउनु भयो हजुरले भन्नुहोस् न।
भन्नाले मैले नम्बर के अरे मैले फेसबुकमा इन्स्टाग्राममा धेरै म्यासेजहरू पठाएर हुन्छ, मान्छेले केही भन्न खोजिरहेको हुन्छ अनि हामी म्यासेज रिप्लाई गर्न भ्याउँदैन नि त, त्यही भएर मैले बायोहरूमा नम्बर छोडेको थिएँ। अनि मैले हिजो त अस्ति नम्बर छोडेको थिएँ, हिजो देखेपछि धेरै कल आउनु थालेको छ अनि धेरैजना बोल्नुहुन्छ, उनीहरूले केही भन्न खोजिरहेको हुन्छ अनि हामीले म्यासेज रिप्लाई गर्न पाउँदैन नि त, अनि उनीहरूले कल गरेर भन्छ भनेर मैले टिकटक इन्स्टाग्राम फेसबुक सब बायोमा हाम्रो नम्बर छोडिदिएको थिएँ।
खासमा फोन गरिसके पछाडि उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई, तपाईँहरूको जोडीलाई चाहिँ मतलब सकारात्मक मतलब फिडब्याक दिनुहुन्छ कि नकारात्मक फिडब्याक दिनुहुन्छ, के के दिनुहुन्छ तपाईँलाई भन्नुहोस् न।
हामीलाई फोन
सकारात्मक फोन फिडब्याकै दिनुहुन्छ प्रायःले चाहिँ। हामीलाई अभि अरी हो कि होइन, नम्बर हो कि होइन भनेर धेरै म्यासेज आइरह, फेक हो नम्बर हो कि रियल नम्बर हो भनेर चाहिँ म्यासेज धेरै आइरहेछ।
अरू केही
अरू भन्नाले त्यस्तो नकारात्मक कुनै पनि कला छैन, सबै राम्रो राम्रो भन्ने मात्रै कला आइरहेको छ, भेट्न आउनु न यताउति सबले भन्ने हुन्छ।
जस्तो कि तपाईँको जोडीको बारेमा केही थाहा छ दर्शकबिनलाई, त्यही पनि अब एउटै कुरा धेरैचोटि गरिरहँदाखेरि दर्शकबिनलाई पनि अलिकति खलो लाग्न सक्छ, त्यही पनि तपाईँको बारेमा इन्ट्रोडक्सन त दिनै पर्ने हुन्छ। खासमा तपाईँहरू चाहिँ को हो? एउटा प्रेम जोडी त हो नि, तर तपाईँहरूको विवाह भएको छैन, तपाईँ अहिले लिभिङ टुगेदर भन्छ नि, त्यहाँ बसिराख्नु भएको छ।
हजुर,
बिहे चाहिँ किन हुन सकिरहेको छैन र बिहे नहुँदा पनि यसरी बस्नु मिल्छ र नेपाली समाजमा? तपाईँलाई चाहिँ यसको विषयमा चाहिँ के भन्न मन लाग्छ? थोरै तपाईँहरू को हो अनि त्यस पछाडि यसको विषयमा भनिदिनुहोस्, अनि अरू बाँकी कुराकानी रमाइलो कुराकानी गरौँला है त।
हामी चाहिँ खास प्रपरली म्यारिड चाहिँ भएको होइन, हामीले खास सिन्दुर पोते गरे भन्दा नि हामी भाग्ने बेलामा उसले सिन्दुर लगाइदिएको थियो। अनि अब नेपाली समाजमा सिन्दुर लगाइसकेपछि एउटा केटी श्रीमती त भइहाल्छ, अनि मान्छेहरूले चाहिँ अब त्यसरी म्यारिड भएको छैन भन्छन्, तर हामीलाई थाहा छ हामीले सिन्दुर पोते गरेको हो भनेर।
ए
अनि त्यो होइन, अनि पोतेहरू चाहिँ लाएर हिँड्छ।
लगाइराख्नु भएको छ सिन्दुर छैन?
अनि मान्छेहरूलाई अब सँगै बसेर भागेर गयो भन्ने बित्तिकै बिहे भएको भन्छन् नेपाली समाजमा चाहिँ, त्यही भएर नै हो
हजुर हो। भने पछाडि तपाईँहरू चाहिँ बिहे भएकै होइन?
बिहे भएकै हो। हामीले चाहिँ खास प्रपरली म्यारिड यसरी मान्छेले डेस्टिनेसन बिहे भन्छ, खास गऱ्यो भने चाहिँ झ्याइँ बिहे भन्छन्, त्यो चाहिँ किन नगरेको भन्छ। अब उसको फ्यामिलीले फुल्ली एक्सेप्ट गरिसकेपछि दुवै फ्यामिली राखेर नै मजाले गर्ने भन्ने सोध्छ।
अब प्रेम गर्छु भन्ने जोडीलाई चाहिँ सपोर्ट गर्नै पर्छ, किनकि संसार भनेको प्रेममा अडिएको छ होइन। प्रेम बिना त कुनै बाँच्न सक्छ र? न तपाईँको ड्याडी मम्मी बाँच्नु भयो, न हामी बाँच्न सकिन्छ, न हाम्रो होइन आगामी आउने हाम्रो छोराछोरी नै बाँच्न सक्छ। प्रेम त चाहिन्छ नै। तर तपाईँको बुवा मम्मीले चाहिँ तपाईँको घरतिरबाट चाहिँ फुल सपोर्ट छैन, तपाईँकोबाट तपाईँको चाहिँ तपाईँकोबाट चाहिँ फुल सपोर्ट भएको छैन, योभन्दाको अगाडिको कार्यक्रममा पनि मैले सुनेको छैन कि किन चाहिँ सपोर्ट भएन भन्ने कुरा चाहिँ सुन्न पाएको छैन, दर्शकहरूले पनि सुन्न पाउनु भएको छैन।
हजुर,
यसको बिहान पछाडि चाहिँ के छ खास, किन सपोर्ट भएन तपाईँको फ्यामिलीबाट स्पेसल तपाईँ भनिदिनुहोस् न।
मेरो मम्मीले पहिला पहिला नै म उसँग रिलेसनमा बस्दा उसलाई धेरै लाइक गर्नुहुन्थ्यो। जस मम्मीलाई पनि थाहा छैन के हो ट्रुथ भनेर होइन। अनि त्यसपछि मम्मीले ट्रुथ नथाहा पाइकन उसलाई हेट गर्न थाल्नु भएको थियो। ट्रुथ चाहिँ हो कि जब म उसँग रिलेसनमा थियो, ऊ अर्कोसँग पनि रिलेसनमा थियो क्या। अनि मेरो दाइको साथी थियो होइन, अनि उसले मेरो मम्मीलाई गएर भन्यो होइन। अनि त्यसपछि मम्मीले सोच्नुभयो क्या यो केटा यस्तो रहेछ, दुईजनासँग रिलेसनमा बस्छ, कस्तो केटी होला भनेर सोच्नुभयो क्या। तर ट्रुथ यो हो कि ऊ त्यो केटासँग जबरजस्ती रिलेसनमा थियो क्या, मम्मीलाई यो कुरा थाहा छैन। इफ मम्मीले यो कुरा थाहा पाएको भए खै एक्सेप्ट गर्नुहुन्थ्यो होला होइन। तर ऊ त्यो बेला जबरजस्ती रिलेसनमा मसँग चाहिँ राम्रोसँग रिलेसनमा थियो, अर्को केटासँग चाहिँ जबरजस्ती रिलेसनमा थियो क्या। त्यही भएर अनि
मतलब जबरजस्ती भन्नुभयो, कसैलाई जबरजस्ती केही पनि गर्न मिल्दैन होइन? जबरजस्ती भन्नाले पनि तपाईँले त्यसको क्लियरिफिकेसन दिनुहोस् न, जबरजस्ती भन्नाले कस्तो खासमा चाहिँ?
जबरजस्ती भन्नाले खासमा उसँग 2 वर्ष रिलेसनमा थियो, अनि उसले मलाई त्यस्तो टर्चर गर्ने हुँदाखेरि मैले उसलाई छोड्छु भन्दा ऊ मर्न जाने अनि मेरो टाउको माथि आउँथ्यो नि त।
2 वर्ष चाहिँ तपाईँ रिलेसन बस्नुभयो
2 वर्षपछि मलाई फर्स्ट इयरदेखि नै त्यस्तो गाह्रो भइरहेको थियो, अनि मलाई फेरि सपोर्ट गर्ने कोही थिएन त्यो बेलामा। आइज न त म त्यसलाई त्योबाट छुटकारा दिन्छु भन्ने चाहिँ कोही थिएन। अनि त्यो बेलामा म बसेँ, 2 वर्षसम्म बसेँ, मलाई अति नै भएर मैले छोड्दाखेरि नि ऊ मेरो घरै आउने, मेरो मम्मीहरूलाई थर्काउने, त्यसो मोबाइलहरू खोसेर फुटाइदिने लाने गर्थेँ। अनि त्यही डरले अनि ऊ मर्न जान्छ भनेर खोलामा हाम फालेको थिएँ कि एकचोटि चाहिँ। अनि फेरि मऱ्यो भने बेकारमा यो केटीले गर्दा मऱ्यो भन्छ म जबरजस्ती नै बसेको थिएँ। अनि उसले पिटे पनि म सहेर नै बस्थेँ कि। अनि पछि ऊ आइसकेपछि अनि मैले उसलाई भन्दा अब केटाको थ्रुबाट त अर्को बोयफ्रेन्ड रहेछ है भनेपछि छोड्छ होला भनेर मैले कति बोयफ्रेन्ड मैले बोयफ्रेन्ड कति छ भन्थेँ, अनि देखा भन्थेँ, अनि कसलाई देखाउनु हुन्थ्यो कि कहाँ अर्काको छोरालाई कुट्यो भने अनि देखा भन्थ्यो, देखाउनु मिल्दैन थियो।
ए हो नि, हुन्छ नि होइन?
अनि मैले उसलाई पाइसकेपछि चाहिँ उसलाई देखाएर उसलाई नै लगेर मैले ल यो हो भनेपछि अनि उसले मेरै साथीले मलाई गद्दार गर्यो भनेर उसलाई हानेको थियो कि।
भनेपछि हजुर चाहिँ रिलेसनमा बस्नु भएको थियो, प्रायः जस्तो रिलेसनमा बसेको थाहा पाइसके पछाडि माया गर्नको लागि अफर कसैले गर्दैन नि, म तपाईँलाई माया गर्छु भनेर कसैले प्रपोज गर्दैन नि, तर उहाँले चाहिँ प्रपोज गर्नुभयो। रिलेसनमा बसिसकेपछि ब्रेकअप भएपछि उहाँले प्रपोज गर्नुभएको, त्यो पनि ठुलो कुरा केही पनि भएन। किन रिलेसन यदि आफूलाई चित्त बुझ्दैन भने ब्रेकअप गर्न मिल्छ नि, त्यसमा नेगेटिभ सोच्नु पनि कुरा केही पनि भएन। तर एउटा कुरा सोध्न मन लाग्यो, तपाईँलाई चाहिँ उहाँको के कुराले चाहिँ छोयो ताकि उहाँ रिलेसन बस्नु भएको थियो होइन? त्यस पछाडि रिलेसन त ब्रेकअप भइसकेको थियो, त्यही पनि हजुर चाहिँ कुन पार्टले चाहिँ तपाईँलाई एट्र्याक्सन गर्यो उहाँको चाहिँ?
रिलेसन कुन पार्टले होइन, रिलेसन ब्रेक भएको थिएन। ऊ के अरे मसँग नै रिलेसनमा थियो, उसँग नै थियो होइन। अब उसले मलाई जस्ट हाम्रो रिलेसन I think 1 महिना जति हाइट थियो क्या, हामीले पब्लिक गरेको थिएन। हामीले 1 महिना जति हाम्रो रिलेसन पब्लिक गरेको थिएन। बेकारमा उसले थाहा पायो भने यसो त उसलाई टच गर्छ, इफ त्यो पनि थाहा पायो भने बेकारमा उसलाई एकदम गाह्रो हुन्छ भनेर हामीले पब्लिक गरेन। अनि पछि मलाई थाहा थियो उसँग रिलेसनमा बस्छ, त्यो पनि मैले उसलाई जान दिन्थेँ है, उसँग उसलाई भेट्न जान दिन्थ्यो, घुम्न जान दिन्थेँ है, हो दिन्थेँ मैले होइन।
हो र
मलाई त्यस्तो लाग्दैन। अब उसले जबरजस्ती गर्छ भने त किन जानु नदिने है। ऊ जान जान भन्नाले नचाहँदा नचाहँदा पनि जान्थ्यो क्या। अब ऊ गएन भने उसले मुख चान्ने हान्ने काम गरिरहेको थियो, त्यही भएर मलाई नि त्यसको सब बानी थाहा थियो, त्यही भएर मैले उसलाई जान दिन्थ्यो।
होइन, यस्तो हो त फेरि उहाँलाई नचाहँदा नचाहँदै पनि उहाँलाई चाहिँ कसैले जबरजस्ती गर्न सक्छ र आजभोलिको जमानामा?
हजुर होइन,
उहाँले कसैले प्रेसर गर्न सक्छ र तपाईँलाई मार्छु त मसँग हिँड, तपाईँसँग सुत भन्न मिल्छ र कसैलाई?
के त्यस्तै थियो त्यो बेलामा। अब त्यसो अहिलेको जस्तो मेच्योरिटी नै थिएन। अनि त्यसपछि त्यो बेलामा उसले एकदमै टर्चर, मैले कसैलाई भन्न नि नसक्ने, उसले मेरो कलेजमा नि एकदम धेरै नराम्रो कुरा फैलाइदिएको थियो। अनि त्यो भएर मैले कलेज पनि जान नमिल्ने जस्तो बनाइदिएको थिएँ। अनि मलाई त्यही डरले अब उसले यति त गरिसक्यो, के त एसिडको त्यो बेला एसिडको फैलाएको थियो। अनि ऊ केटा त्यस्तै थियो नि त। अनि कुनै बेला आएर मलाई नै हानेर मलाई नै मारिदियो भने जस्तो फिलिङ आउँथ्यो। अनि मैले भन्न पनि सकेको थिएन।
अब उहाँले पनि जसले यो कार्यक्रम हेर्नुहुन्छ होला तपाईँहरूको जोडी किनकि धेरैले मन पराइदिनु भएको छ, त उहाँले पनि यो जोडी हेरिरहँदाखेरि तपाईँ त उहाँको पहिलाको गर्लफ्रेन्ड हो, उहाँले स्टिल माया गर्नुहुन्छ कि भोलि बिहान तपाईँलाई हुन्छ नि आक्रमण गर्ने त्यस्तो केही हुनसक्छ नि, तपाईँलाई लाग्छ लाग्दैन कुरा चाहिँ?
हजुर, मलाई चाहिँ एकदम लाग्छ, एकदम। मैले अब उसको बारेमा मिडियामा भन्न न, कसैको बारेमा नराम्रो त म नेगेटिभिटी त भन्न नहुने उसको नेम लिएर, तर अब भन्नुपर्ने सिचुएसन बनाइसकेको थिएँ नि त उसले। अनि त्यो मैले अब यसरी यसले मेरो मिडियामा फैलाइदियो, म बाटोमा हिँड्न नहुने भयो भनेर त्यसो गर्छ जस्तो नि लाग्छ अझै पनि मलाई।
तर तपाईँले यदि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ त्यस्तो गर्नु हुँदैन, तपाईँलाई पनि माया गर्ने अरू कोही हुनसक्छ होइन, किनकि आफूलाई माया नगर्ने मानिससँग किन बेकार पछि लाग्नु होइन भन्नुहोस् न।
त्यो त
तपाईँले अब पछाडिको कुराहरू सम्झेर होइन? म भन्नुहोस् न, त्यति धेरै इस्यु ल्याउनुपर्छ जस्तो लाग्दैन मलाई, होइन? के लाग्छ हजुरलाई?
त्यो त हो। अनि उसको खास दाइहरू पनि त्यस्तै आँखा तर्ने, अझै उसलाई पनि अझै हान्न, अझै पनि बोलाइरहेको थियो उसलाई भेट्नलाई, कति त्यो केटालाई पठा पठा भनिरहेको थियो, त्यो केटालाई पठा पठा भनिरहेको थियो नि त।
हजुर,
अनि मैले चाहिँ खास नपठा, अब विवाहित भइसक्यो किन अब अझै पनि बिहे गरिसकेपछि नि किन पछि लाग्नु, मलाई ब्रेकअप भइसकेपछि नि यही ठाउँमै आएर मलाई तानेको नि थियो, आइज कि दुईजनै मर्ने योसँग नबस्ने भनेको नि थियो त्यो बेलामा।
भएन कि एउटा चिज भनिदिनुहोस् न, के चिज के कुराले चाहिँ भन्छ?
ऊ चाहिँ एकदम अब म त्यो बेलामा चाहिँ के थियो भने अर्को केटासँग उसकै बेस्ट फ्रेन्डसँग म त्यसरी 2-3 वर्ष रिलेसनमा बसी बसी नि मलाई एकदम माया गर्नु त्यो कुरा चाहिँ एकदम छोयो।
ए, उसको बेस्ट फ्रेन्डसँग बसिरहँदा पनि होइन माया गर्नुभयो उहाँले, तपाईँलाई त्यो कुरा छोयो पनि, मान्छे पनि ह्यान्डसम हुनुहुन्थ्यो होइन? के
ह्यान्डसम बेस्ट फ्रेन्ड त पहिल्यैदेखि थियो मेरो।
अब तपाईँलाई चाहिँ के कुरा मन छोयो उहाँको चाहिँ, के कुराले चाहिँ त्यो भनिदिनुहोस् न थोरै।
के कुराले होइन, मलाई जसो न्यु स्टुडेन्ट बनेर 8 क्लासमा आएको थिएँ नि, मैले त्यतिखेर लाइक गर्थेँ क्या, मैले भन्न सकेको थिइनँ। मभन्दा पहिला त्यो मसँग मिल्थ्यो उसको एक्स पनि, अनि उसले उसलाई प्रपोज गरेर बेकारमा पछि मैले उसलाई प्रपोज गरेर दुईजनाको बिच नराम्रो ल्याउन चाहेन, त्यही भएर उसलाई बस्नु दियो। अनि म एज अ उसको बेस्ट फ्रेन्ड 2 वर्ष बस्यो। अनि पछि उसले मलाई हल्का हल्का उसको बारेमा उसलाई यस्तो नराम्रो गर्छ अरे भन्ने थाहा पाएँ। त्यसपछि मैले उसलाई प्रपोज गरेँ। प्रपोज गरिसकेपछि पनि उसले त्यसलाई नराम्रो गर्न थाल्यो। त्यसपछि मैले बिस्तारै बिस्तारै उसलाई छुट्याउनुको लागि हामीले रिलेसन पब्लिक गऱ्यौँ। अनि त्यसपछि उसले थाहा पायो, अनि आफै धेरै त्यस्तो झगडाहरू भयो, अनि लास्टमा छोड्यो।
मैले जबरजस्ती नै उसलाई छोड छोड 2 वर्ष भइसक्यो हाम्रो यस्तो यस्तो भनेको थिएँ।
हजुर।
मैले खास उसलाई छोड्नको लागि उसलाई बनाएको थिएँ नि त। अनि मैले केटा मान्छेले केटा मान्छेलाई नै छुट्याउन सक्छ भनेर चाहिँ मैले अनि उसलाई बोलाएर अनि दुईजना गइसकेपछि हामी दुईजना छुट्टिँदा पनि नछुटिनु मऱ्यो भने नि सँगै मर्ने भनेर उसले अति नै हामीलाई गरिसकेपछि हामीले दुईजनाले छुट्टी नै नमानेपछि उसले ल ठिकै छ नि त बस ल दुईजना राम्रोसँग बस भनेर अनि ऊ गयो।
ओके, अब यो सम्बन्धको कुराकानी भयो, तपाईँको सम्बन्ध सधैँभरि यसरी नै अगाडि बढोस् है, तपाईँको सम्बन्ध चाहिँ नटुटोस् होइन, भोलि बिहान सुन्न नपरोस् कि हामीले यसले यसलाई ब्रेकअप दियो, यसले यसलाई ब्रेकअप दियो भनेर सुन्न नपरोस् होइन।
हजुर
विवाह पनि गरिसक्नु भएको छ, सिन्दुर छ होइन। अब नेपाली समाजमा अब त्यो पञ्चबाजी बजार बिहे गर्नुपर्छ छैन, अब तपाईँको प्रक्रिया पुरा गर्नु होला, अब कानुनी रूपमा हुन्छ कसरी होइन पुरा गर्नु होला।
हजुर
अब अलिकति रमाइलो कुराकानी गर्छौँ, मायामा धेरै रमाइलो हुन्छ है, कस्तो हुन्छ?
हुन्छ, हुन त हुन्छ
हुन त हुन्छ भन्दाखेरि कस्तो हुन्छ कि हुँदैन भन्नुहोस्? धेरै रमाइलो हुन्छ होइन, त्यही भएर त तपाईँहरू बिचको यो प्रेम पनि एकदम पछिल्लो समयमा एकदमै चर्चित बनिरहेको छ।
हुन्छ।
मायामा कति रमाइलो चाहिँ के के गर्नुहुन्छ तपाईँहरूले? माया गर्दा चाहिँ रमाइलो चाहिँ के के गर्नुहुन्छ?
रमाइलो भन्दा पनि पहिला घरमा बस्दा थियो, उनी उसको घरमा, म नि मेरो घरमा बस्दा थिएँ, बाहिर घुम्न जाने यस्तो गर्थ्यौँ। अहिले त सँगै बस्ने भएपछि खासै त्यस्तो रमाइलो, जस उसलाई पाएरै रमाइलो भइरहेछ, जस उसँगै बस्न पाएँ एकदम खुसी लागिरहेछ, त्यही हो।
तपाईँहरूले टिकटक पनि गर्नुहुन्छ?
हजुर
हजुर।
टिकटकमा कति छ तपाईँको फ्यान फलोइङ हुन्छ नि टिकटकमा त?
32।
32.1K।
32.1K।
हजुर।
हजुर, भनेपछि 32.1K भनेको राम्रै फ्यान फलोइङ होइन। अब टिकटकको कुराकानी गरिरहँदाखेरि पछिल्लो समयमा टिकटक पनि एकदम चलिरहेको छ होइन, धेरैले टिकटक गर्नुहुन्छ, बच्चादेखि बुढा होइन सबैले टिकटक गर्नुहुन्छ, सेलिब्रिटीदेखि लिएर सेलिब्रिटीले पनि टिकटक गर्नुहुन्छ होइन, थाहा पाउनु भएको छ।
हजुर
तपाईँले पनि टिकटक गर्नुभयो, एउटा टिकटक देखाइदिनुहोस् न त, अलिकति चलेको तपाईँले गरेको टिकटक मध्ये चाहिँ चलेको टिकटक चाहिँ कुन हो?
चलेको टिकटक भन्नाले हाम्रो सबै प्राय एउटै इक्वल लेभल्समा आएर हुन्छ, कुनै यस्तो धेरै हाईमा पनि गएको छैन, कुनै यस्तो लोमा पनि गएको छैन, सबैको इक्वल आइरहेको छ। जस हामीलाई त्यस्तो धेरै नै चलेर धेरै नै माया दिनुभएको जस्तो चाहिँ त्यस्तो केही छैन, सबैले इक्वल माया दिनुभएको छ।
जस तपाईँहरूले टिकटक राम्रो गर्नुहुन्छ नि होइन, अब माया गर्ने कुरा पछिको कुरा हो, माया गर्नुहुन्छ पक्कै पनि, राम्रो गरिसकेपछि माया गर्नुहुन्छ, टिकटक राम्रो गर्नुहुन्छ तपाईँहरूले, तपाईँको फिडब्याक त राम्रो आउँछ नि होइन?
हजुर हजुर फिडब्याक राम्रो नै आउँछ, अनि कुनै एक दुईवटा चाहिँ नराम्रो नै आउँछ, अब सबै राम्रो आउँछ भन्ने चाहिँ छैन।
त्यो त एक दुईवटा कमेन्ट त होइन भइहाल्छ,
एक दुईवटा भइहाल्छ नि, अब 100जनामा 5जना त नराम्रो भइहाल्छ नि, अब
जस हामीले धेरैको हेर्नुपर्छ होइन, कमलाई चाहिँ हेर्नु हुँदैन।
त्यो थोरैको हेरेर बसेर कामै छैन नि।
अब कामै छैन नि होइन, त्यही त नि। अब टिकटक नै हेरौँ न तपाईँको ल है त, हुन्छ ल। टिकटक बाहेक अरू रमाइलो गर्नु पऱ्यो भने चाहिँ के के गर्नुहुन्छ?
रमाइलो त्यस्तो खास चाहिँ केही छैन हाम्रोमा चाहिँ, हामी दुईजना जिस्केर चलेर बस्छ त्यति हो, अरू केही गेमहरू खेलेर बस्छ, अरू केही छैन। हामी अरूहरूको भिडियो हेर्छौँ अनि हामी भनेर बस्छौँ कि यो कस्तो राम्रो छ है, हामी खास सृष्टि श्यामको चाहिँ हामी कति हेरिरहेको हुन्छौँ कि उनीहरूको चाहिँ, अनि कति क्युट छ है कपल्स, हामीलाई नि प्रायः अरूले
हजुर,
सृष्टि श्याम अनि आना तामाङ भन्ने दुईवटा कपाल छ, उनीहरू पनि जस सुट छ क्या, एकदम राम्रो छ उनीहरू पनि।
भन्नु होला, अनि हामी चाहिँ उनीहरूको एकदमै हेरेर कमेन्ट गर्ने गर्छौँ कि कति क्युट छ है दुईजनै भनेर बस्छौँ कि, अनि हामीलाई पनि प्रायःले भन्छन् होला भनेर हामी दुईजना जिस्केर बस्छौँ कि हामीलाई पनि भन्छ होला है भन्दै बस्छ कि।
अब माया कहिलेकाहीँ मायामा हुन्छ नि झगडा पनि हुन्छ नि, हुँदैन र?
तपाईँहरूले चाहिँ कस्तो कस्तो कुरामा झगडा गर्नुभएको छ? सम्झनाको क्षण छ कुनै एकदमै कस्तो सानो सानो कुरामा भन्नुहोस्।
सानो सानो कुरा भन्नाले जस्ट सानो सानो कुरामा यस्तो यो तैँले यो काम गरेन, यो काम गरेन, त्यस्तै सानो सानो कुरामै झगडा गरेँ।
के काम गर्ने भन्नु, काम चाहिँ के?
हाम्रो काम त्यस्तै घरको काम, रुम क्लिन नगर्ने, खाना पकाउने, त्यस्तैमा झगडा पर्छ।
घरको काम, खाना पकाउनु दुईजनालाई अल्छी लाग्ने, अनि त्यसपछि दुईजना अल्छी, अनि त्यसमै झगडा पर्छ, तिमी खाना पकाऊ न,
खाना नखाइ त सुत्नु नि, खाना नखाइकन।
नै त्यस्तो छैन, अब बेलुका 12 बजी भयो भने पकाएकै हुन्छ।
त्यस्तो सुत्दैन।
अब बिहानदेखि बेलुकासम्मको तपाईँको डेली लाइफ चाहिँ कसरी बितिरहेको हुन्छ नर्मल्ली?
म चाहिँ बिहान 7 बजी उठेर जब जान्छु, अनि बेलुका म वेटर गर्छु बासमती भान्साघरमा।
केमा गर्नुहुन्छ जब
अनि म चाहिँ बिहान 7 बजी उठेर जब जान्छु, एकैचोटि चाहिँ बेलुका 8 बजे 8:30 बजी छुट्टी हुन्छ। म चाहिँ दिउँसोहरू घरमै बसिरहन्छु।
घरमा बसेर चाहिँ कतिको याद आउँछ आफ्नो प्रेमिका छुटाउनु पर्दाखेरि चाहिँ?
नै
एकछिन भए पनि गाह्रो हुन्छ नि त सुरु सुरुमा।
यहाँ त आउँछ, अब जस घरमा बस्छ, रुमहरू क्लिन गर्छ, त्यो जब खोजेर हुन्छ, अनि बेलुका 7 बजे 7:30 बजीतिर उसलाई लिन जान्छ, अनि दुईजना आउँछ घर। हजुर
जस्तो अब अहिले चाहिँ कस्तो भने उहाँ चाहिँ एकदमै तपाईँसँग रिसाउनु भएको छ, तपाईँले फकाउनु पऱ्यो कि उहाँलाई, होइन? अहिले उहाँ एकदम रिसाउनु भएको छ है तपाईँ, मैले सपोजको कुराकानी गर्दैछु, उहाँ चाहिँ एकदम रिसाउनु भएको छ, तपाईँले फकाउनु पऱ्यो भने चाहिँ कुन वे युज गर्नुहुन्छ, के कुराले चाहिँ तपाईँले फकाउनुहुन्छ, कतिको ट्याक्टिस रहेछ तपाईँको फकाउने चाहिँ कला चाहिँ कतिको रहेछ, म हेर्छु आज दर्शकले देखाउँछु।
मैले पहिलासम्म फकाइदिएँ।
ल ल उहाँ तपाईँ चाहिँ रिसाउनु पर्छ है सर।
म चाहिँ रिसाउने कि रिसाउने रिसाउने।
म रिसाउने
आइ आइ बाबा सुन्न, हाँसिहाल्छ यतिकैमा, अनि ऊ हाँसे चाहिँ भइहाल्यो। ऊ हाँसे चाहिँ बाबा भन्ने यतिकै हाँसिहाल्छ।
यति भएपछि पुग्दो रहेछ।
अँ
अब सुन्नुहोस् न हजुर, यदि उहाँ चाहिँ रिसाउनु भयो भने हजुरले चाहिँ कुन वे युज गर्नुहुन्छ?
म फकिँदैन,
नै मैले वरिज गर्दैन, म उसको त काखमा गएर सुत्छ क्या, काखमा गएर सुत्छ, माथि कपाल चलाउन थाल्छ, अनि आफै जस फकिन थाल्छ भने नि खासै फकिँदैन।
हामी त्यस्तो रिसाउँदैन, हामी हाँसिहाल्छ क्या।
यस्तो हुन्छ फेरि हाम्रो झगडा चाहिँ ठुलो हुन्छ होइन, त्यसो भने रिसाउनु चाहिँ धेरै रिसाउँदैन क्या।
हजुर अब रिसाउनु न हजुर, होइन?
नै
कहिलेकाहीँ रिसाउनु भयो भने पनि हँसाउनको लागि चाहिँ के गर्नुहुन्छ मैले सोधिसकेको छु।
हजुर
त तपाईँलाई अब खुसी हुनुहुन्छ तपाईँ दुईजना जोडी, अझ खुसी हुनु पऱ्यो भने चाहिँ तपाईँको कुरा सुन्दाखेरि उहाँ खुसी हुनुहुन्छ, उहाँको कुरा सुन्दाखेरि तपाईँ खुसी हुनुहुन्छ, जोक कतिको आउँछ तपाईँलाई जोक गर्न चाहिँ?
जोक त्यस्तो खास छैन, ऊ चाहिँ एउटा सानो सानो कुरामा जोक गरेर बस्छ। जस्तै यो जस्तै मैले भन्ने चाहिँ खास मलाई ढाड दुखिरहेको हुन्छ नि त, अनि त्यसपछि ढाड खिचिदेऊ न भन्छ नि, ऊ मान्दैन, अनि खिचिदेऊ न भन्छ नि, खिच्न आएपछि पर्दैन जिस्केको भनेर भनिदिन्छु कि न, त्यस्तो खास चाहिँ केही छैन हाम्रो चाहिँ,
एउटा जोक भनिदिनुहोस् न तपाईँले, हाँस्ने जोक। जोक भन्न आउँछ हजुरलाई?
नै त्यसो
जोकहरू केही आउँदैन।
अब यस्तो हुन्छ, अब तिज पनि आउँदैछ, तिजमा फेरि माइत जाने होला हजुर त?
अँ जाने हो,
माइत पठाउने कहिले त?
माइत पठाउनु भन्दा पनि हाम्रो नजिकै छ, गएर हुन्छ, तिजमा पनि जान्छ त्यो।
कतिको तिजको गीतहरू कतिको सुन्नुहुन्छ तपाईँको भेगतिर? तिज गीतहरू बज्छ कि बज्दैन? बज्छ पक्कै पनि,
बज्न त बज्छ, तर मैले अहिलेसम्म त्यस्तो न्युली गीतहरू केही पनि सुनेको छैन। म खास मलाई चुरा मेहेन्दीहरू केहीमा इन्ट्रेस्टै लाग्दैन क्या।
बिस्तारै लाग्न सक्छ, लाग्छ पनि होइन, टाइम आउँछ। त तपाईँले चाहिँ एउटा अब यो नेपाली संस्कृतिलाई बचाउनको लागि होइन, मतलब तपाईँहरूले गाइदिनु भयो भने अरू मानिसले पनि तपाईँको हेरेर चाहिँ होइन, मतलब हुन्छ नि एउटा आइडल जोडी भइसके पछाडि जे गर्छ नि आइडल जोडीले, जोडीलाई हेरेर विभिन्न कुरा राम्रो कुराहरू, तपाईँ राम्रो गर्नु राम्रो कुरा सिकिन्छ, सिक्छन् पनि, नराम्रो गर्नु भने नराम्रो कुरा सिक्नुहुन्छ।
त्यो टाइम आउँछ तर। हजुर हजुर,
एउटा तिजको गीत गाउनु पर्यो तपाईँले। ल
तिजको गीतै आउँदैन,
तिजको गीत खासै हामीले सुन्दैन,
हजुर
सुनेको छैन मैले खास सुने त्यो तिजको लहरा भन्ने त्यस्तोहरू आउँदैन त्यो भन्यो।
ल गाइदिनु, त्यही गाइदिनुहोस् न। हामी चाहिँ अन्ताक्षरी खेलौँ है त, एकछिन मात्रै ल।
हुन्छ,
अन्ताक्षरी त खेल्न आउँछ तपाईँलाई होइन?
त्यो त आउँछ।
अब सुरुवात तपाईँले गर्ने कि उहाँले गर्ने है?
उसले गर्छ।
ल ल हजुरले गर्ने, लेडिज फर्स्ट।
लेडिज फर्स्ट।
हजुरले चाहिँ जेन्ट्स फर्स्ट भन्नु,
मैले गाउनु फर्स्टमा मतलब लास्टमा इन्ड गर्ने कि थोरै मात्र हुन्छ।
इन्डिङमा जुन वर्ड आओस् हजुर, मतलब तपाईँलाई जति आउँछ अन्ताक्षरी चाहिँ एकछिन खेलौँ न, 2-3 मिनट जति, 2-3 मिनट जति, कसले जित्छ होइन?
छोरी म त
हुन्छ,
जसले जित्छ त, यदि म पहिल्यै गर्छु, सम्झौता गर्छु, जसले जित्छ नि जित्नेले चाहिँ के दिने हजुरले? उहाँले जित्नु भने के दिनुहुन्छ तपाईँले चाहिँ?
मैले के माग्छु उसँग भन,
के
केही चाहिँदैन, मसँग सधैँ बस्यो हुन्छ।
भन्नुहोस् न, चाहिन्छ कि? माया मात्रै भएर पुग्दैन नि त, खाना पनि खानुपर्छ भन्छ नि त्यस्तै कि।
मलाई चाहिँ ऊ लाइभ डोरेमन भएको हेर्न मन छ, मतलब पेन्टिङ गरेर। मलाई डोरेमन एकदम मनपर्छ नि त, अनि ब्लू, म उसलाई जहिले भन्छु कि ब्लू कलर पेन्टिङ गर अनि नाकमा रेड बनाऊ अनि मेरो अगाडि आऊ भनिदिन्छु कि।
अन्त तपाईँले चाहिँ जित्नुभयो भने, उहाँले जित्नुभयो भने चाहिँ तपाईँले के गर्ने भन्नुहोस् ल?
उसले के गर्ने,
तपाईँले गर्नु पऱ्यो, यदि तपाईँ हार्नुभयो भने तपाईँले केही कुरा देखाएर गरेर देखाउनुपर्छ, केही दिनुपर्छ तपाईँले चाहिँ के भन्नु
के दिनुपर्छ भन्नाले त्यस कहिलेकाहीँ घरमा झगडा पर्छ, रिसाउँछ नि, त्यस उसलाई जस मलाई खाना पकाएर खुवाए हुन्छ।
होइन? अहिले चाहिँ जस्तो अहिले त्यो अन्ताक्षरीमा यदि तपाईँ हार्नुभयो भने उहाँलाई चाहिँ दिनु पऱ्यो उपहार त, के दिनुहुन्छ?
अहिले मैले दिने अब ओके
मायाको कोसेली।
डोरेमोन।
डोरेमोन के हाम्रो दिनु मिल्छ? डोरेमोन यहाँबाट दिने चिजमा त तपाईँले पनि दिनु मिल्दैन है अघिको क्वेसन।
मिल्दैन नि।
पछि दिएपछि भिडियो रेकर्ड गरेर पठाउने नि।
होइन, भन्नुहोस् न यहीँको भए यो अन the स्पोटमा चाहिँ के दिन सक्नुहुन्छ?
के दिन्छ ल, अलि राम्रो चिज।
ओके, म उसलाई प्रपोज गर्छु इफ उसले जित्यो भने लाइभ प्रपोज।
प्रपोज गर्नुहुन्छ तपाईँले चाहिँ के अघिको अलिकति क्लियर भएन
हजुर
म अहिले के दिनुलाई के दिनु होला अब? तिमीलाई के चाहिन्छ?
तिमी चाहिन्छ।
होइन? ल अब स्टार्ट गरौँ है त। त्यसो भए सम्झौता भइसकेको छ, तपाईँले स्टार्ट गर्नुहुन्छ होइन? ल गर्नुहोस्, तपाईँबाट स्टार्ट हुन्छ। ल ल उता क्यामेरातिर हेरेर गीत गाउनु पऱ्यो नि।
मबाट मैले गीत नै गाउनु?
अन्ताक्षरी भने के हो त? गाउनु
त्यही त लगाऊ।
मेरो चाहना मेरो हर खुसी तिमीसँगै काट्नु पाऊँ, मेरो भएर यो जिन्दगी तिमीसँगै बाँच्न पाऊँ।
ऊबाट गीतै छैन नि।
ऊबाट छ गीतहरू
ऊबाट
सिकाउन नपाई।
सिकाउनु पाइँदैन कि?
हार्नु 10 काउन्ट गर्नुपर्छ ल।
10 काउन्ट गर्नुहोस्।
नै होइन, ऊबाट अप्सन दिनु चान्स छैन नि त मलाई अर्कोबाट। ऊबाट गीतै हुँदैन नि त नि।
हुन्छ, गीत कति छ है? हार्यो।
हान्न चाहिँ पाइँदैन है फेरि।
टिक टिक 1, टिक टिक 2, टिक टिक
एकछिन एकछिन,
ल ल
3, टिक टिक 4, टिक टिक 5, टिक टिक 6, टिक टिक 7, टिक टिक 8, टिक टिक 9, टिक टिक 10।
नै ऊबाट गीतै छैन।
अब तपाईँको पालो, अब तपाईँले ऊबाटै गाउनुपर्छ।
त्यही ऊबाटै। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
ए ल तपाईँले गाउनु।
लाबाट त्यो पनि आएन, आउँछ आउँछ।
लाबाट होइन,
होइन,
अब ठिक ठिक भन्नु न ल।
टिक टिक 1, टिक टिक 2, टिक टिक 3, टिक टिक 4, टिक टिक 5, टिक टिक 6, टिक टिक 7, टिक टिक 8, टिक टिक 9, टिक टिक 10।
अब तपाईँको पालो ल। लाबाट लाबाट
मेरो पालो
लाबाट छैन गाउँ। ल
लबाट छ छ।
ल ला ल ला लि लि लु लु जेबाट गाए पनि हुन्छ।
लाली गुराँस सजमभरी चम्पा चमेली, ए लाली गुराँस
अब सजम्बै नै अजम्बरी
ठिक छ ठिक छ।
अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली, डाली डालीमा हो डाली डालीमा फुलिरहँ भन्छ नि
फुलिरहँ लाग्छ नि दिलको डालीमा।
दिलको माझैमा माझैमा
लाग्छ नि दिलको बारीमा माझैमा।
अब ठिक छ, हजुरले चाहिँ हार्नुभयो, हजुरले जित्नुभयो। अहिले तपाईँले के प्रमिस गर्नुभएको थियो?
Propose. Baby, I love you, I wanna be with you. मलाई सधैँ तिमीसँग बस्नु छ, मेरो हात सधैँको लागि थामिदेऊ। हरेक दुःखमा तिम्रो साथ दिनेछ र सुखमा पनि साथ दिनेछु। चाहे सारा दुनियाँ नै तिम्रो अगेन्स्ट किन होस्, म सधैँ तिमीसँग हुनेछु। प्लिज मेरो भइदेऊ। I love you,
I love you more.
I love you.
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ तपाईँहरूले?
हजुर,
धेरै दर्शकले यति बेला तपाईँहरूको यो कार्यक्रम यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, के भन्न चाहनुहुन्छ?
हामीलाई अहिलेसम्मको धेरै इन्टरभ्यूमा हामीलाई धेरै मन पराइदिनु भएको छ, हामीलाई धेरै मायाहरू दिनुभएको छ। कमेन्ट्सहरू पनि एकदम राम्रो नराम्रो दुवै टक्कर टक्करमा नै छ, तर नराम्रो भन्नेलाई नै के छन् उहाँहरूले सायद कुनै हाम्रो चित्त नबुझेर नै भन्नुभएको होला। अब सबैलाई मनपर्छ भन्ने त छैन। अनि कसैले चाहिँ हामीलाई कमेन्ट्स अनि यो कपल्स हामीलाई एकदम राम्रो चाहिँ लाग्छ, तर उनीहरू फ्यामिली अगेन्स्ट छ, त्यसैले खासै इन्ट्रेस्ट दिँदैनौँ पनि भन्नुभएको थियो। अनि हामी चाहिँ खास सिचुएसनले गर्दा नै फ्यामिली अगेन्स्ट त भएको भन्न मिल्दैन, हामीलाई सिचुएसनले नै त्यस्तो बनायो। हामी चाहँदा चाहँदै नै फ्यामिलीबाट टाढा रहनु पऱ्यो। त्यस्तो खासै केही होइन। हामी जति सक्दो फ्यामिलीसँग बस्न चाहन्छौँ, हामी पनि आफ्नो जोइन्ट फ्यामिली बनाउन चाहन्छौँ। त्यसैले त्यसो नराम्रो नसोचिदिनु, हाम्रो पनि दुःख आफ्नो ठाउँमा छ, हामीले सबैलाई भन्न त सक्दैनौँ। त्यसैले माया गरिदिइराख्नु, अझै सक्नुहुन्छ भने अझै नै माया गर्नु, सधैँभरिलाई माया गर्नु, त्यही हो।
हजुर तपाईँले हजुरले के भन्न चाहनुहुन्छ?
मैले भिडियो हेर्नुभन्दा पनि बढी पहिला कमेन्टहरू हेर्छ होइन। कमेन्टहरूमा आइरहेको हुन्छ कि यिनीहरू त बच्ची छ, बच्ची बेलामा यस्तो डिसिजन लियो, पछि गएर के हुने हो, पछि गएर यिनीहरूको छुट्टिन्छ, धेरै टिक्दैन भनेर हुन्छ होइन। अब त्यस्तो होइन, अब हामीले अहिले डिसिजन हामीले पछिसम्म बस्ने गरी लिएको हो। अहिले फेरि मैले उसलाई अहिले भगाएँ पछि छोड्छु भनेर ल्याएन, मैले सधैँ उसँगै बस्छु जुन पनि सिचुएसनमा, ऊबाट टाढा जाँदिनँ भनेर लिएको होइन।
अब इफ जस्तो सिचुएसन आज चाहे दुःखै जस्तो दुःख परोस् म उसँगै हुन्छु, छुट्टिँदिनँ। तपाईँहरू धेरैले भन्नुभएको छ उसँग छुट्टिन्छ पछि बस्दैन, तर ओके यो एउटा कुरा याद गरेर राख्नु, म चाहे जस्तो नै सिचुएसन होस् उसँग ऊबाट म कहिले पनि टाढा जाँदिनँ। इफ फ्यामिली होइन किन सारा दुनियाँ नै होस् न, हाम्रो अगेन्स्ट आओस् होइन, म ऊबाट कहिले पनि टाढा जाँदिनँ। जस हाम्रो रिलेसन कहिले पनि छुट्टिँदैन। त्यो हामीले यो हामी बच्चै छौँ रे, हामी म्याचर छैन, त्यही भएर लिएको डिसिजन यो यस्तो होइन। अब जस पछि नै हुनु थियो, पछि हुनु त हाम्रो अहिले भइहाल्यो होइन। अब जस यो रिलेसन नछुट्टिने गरी पछिसम्म होस् भनेर मात्रै हामीले यो डिसिजन लिएको र हाम्रो रिलेसन पछिसम्म हुन्छ पनि।
तपाईँको रिलेसन चाहिँ पछिसम्म कायम होस् होइन, तपाईँहरूको रिलेसन कहिले नटुटोस्, सातौँ जुन्मीसम्म पनि तपाईँको माया यत्तिकै होस् है।
हजुर।
अर्को जुन्मीमा पनि तपाईँ यसरी नै जोडी भएर जन्मिनु होला होइन, तपाईँको जोडी चाहिँ कायम रहोस् भन्न चाहन्छु।
हजुर।
र कार्यक्रमसम्म आइदिनु भयो, यो एकदमै अमूल्य टाइम तपाईँले छुट्याइदिनु भएकोमा तपाईँ दुवैजनालाई हृदयदेखि नै आभार प्रकट गर्दै म चाहिँ छुट्टिन चाहन्छु अहिले है त।
हस् हुन्छ, Thank you so much.
हजुर, thank you.
Thank you so much हजुरलाई।
हस्।